नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ गीत सङ्गीतसँग सम्बन्धित जानकारीहरू र गीत सङ्गीत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको लोक चर्चाहरू गर्छौँ हामी। लोकगीतका, लोकनृत्यका, लोकबाजाका, लोक परम्पराका कुराहरू भइरहेका हुन्छन्। लोकगीत, दोहोरी गीतको संरक्षण, सम्वर्धन, प्रवर्धनका निम्ति विभिन्न पहल, कलाकारका एल्बमहरू आइरहेका हुन्छन्, प्रस्तुतिहरू आइरहेका हुन्छन्। त्यसको सम्बन्धमा पनि केही चर्चा गर्छौँ। अडियोदेखि भिडियोसम्म, सर्जकदेखि गायक नायक सबैसँगको कुराकानी लोकमञ्चमा हामी उहाँहरूका विचार प्रस्तुत गर्दै अघि बढ्छौँ। र कुराकानी गर्दै अघि बढ्ने क्रममा आज हामीसँग एकजना कलाकार जो गीत सङ्गीतका एकजना हस्ती हुनुहुन्छ, सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँ यो क्षेत्रमा लाग्नु भएको 3.5 दशकभन्दा अझै बढी पनि भएको छ औपचारिक रूपमा। उहाँका सिर्जनामा रहेका गीतहरू सुरुवातदेखि नै निकै राम्रो, उहाँका स्वरमा रहेका गीतहरूले पनि त्यस्तै चर्चा परिचर्चा, देशको समसामयिक विषयलाई, घटनालाई समेटेर उहाँले सिर्जना गर्ने उहाँका प्रस्तुतिहरू, सिर्जनाहरू त्यस्ता खालका छन्। कतिपय माया पिरतीले भरिएका र त्यो एकदम राम्रो बनेका उदाहरण बनेका गीतहरू पनि छन्। त हामीसँग रहनुहुने कलाकार, अतिथि, सर्जक तथा गायक हुनुहुन्छ बिदुर घोरासैनी। उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रम लोकमञ्चमा स्वागत गर्छौँ। स्वागत छ बिदुरजी।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
बसाइ सिन्धुपाल्चोकमा
मेलम्ची।
मेलम्ची जन्मिनुभयो उतै
हजुर। जन्म त उता मकवानपुर, हेटौँडा, कालीखोला।
मकवानपुर हेटौँडामा। कसरी उता जन्म, फेरि बाल्य अवस्था कता भयो दाइको?
म उता जन्मेर फेरि यता आउनुभएछ। बा आमा उता जानुभएको रहेछ, मामा मावलीहरू उता बसाइँ सराई जानुभएपछि अनि त्यहाँ कति वर्ष बस्नुभयो मलाई थाहा छैन। म जन्मिएको साल यता आउनुभएछ फर्केर, फेरि
जन्मिएको साल चाहिँ? ए,
फेरि सिन्धुपाल्चोक फर्किनु भएछ। मैले मेरो अब भन्न त सिन्धुपाल्चोक नै जन्मघर भन्ने नि केही फरक पर्दैन, तैपनि
मेलम्ची कि फटकशिला?
अहिले पहिला फटकशिला गाविस थियो, अहिले त्यो स्थानीय संरचना नयाँ संरचनामा स्थानीय तह भन्दाखेरि मेलम्ची नगरपालिका।
अहिले अब हजुर। ए, बाल्य अवस्था त यही त्यही ठाउँ सिन्धुपाल्चोकमै
सिन्धु त्यहीँ हुर्केको,
है, त्यहीँ हुर्किनुभयो, पढ्नुभयो त्यतै।
अहिलेसम्म त्यतै हो।
काम पर्दा काम विशेषले काठमाडौँ आउने?
काठमाडौँ आउने जाने भइरहन्छ, अब धेरै टाढा पनि होइन, एक घन्टामा आइन्छ, एक घन्टामा गइन्छ। अनि बच्चाहरू यतै बस्छन्, आमा हुनुहुन्छ, दाइको परिवारहरू यहीँ बस्नुहुन्छ। अनि म चाहिँ उहाँ सिन्धुपाल्चोकतिर, यहाँ त्यति टाइम पास नै हुँदैन। जुन हाम्रो पुर्ख्यौली पुर्खाहरूले आर्जेको सबै उता छ, त्यसको रेखदेख गर्नको लागि पनि म उतै बस्छु धेर जस्तो।
धेरै राम्रो, आफ्नो त्यो कुराहरू त हुँदैन।
अनि यहाँ टाइम पास पनि हुँदैन, गीत गाउने ठाउँमा कति दिन गइराख्नु, एउटा चिया पसलमा 2 दिन गएपछि 3 दिन जाँदा यसको काम रहेछ आइराख भन्लान् भन्ने डर लाग्छ। बरु उता यसो बाख्रा पाठा खेतीपाती गाउँ बेसी गर्दाखेरि टाइम पास हुन्छ, स्वास्थ्यलाई पनि
राम्रो।
राम्रो हुन्छ, गाउँ बेसी हिँडडुल भइरहन्छ।
अहिलेको तुलनामा काठमाडौँ पहिले अझै बढी हुन्थ्यो तपाईँको आवत जावत
पहिला त म यतै बस्थेँ त,
यतै? ए,
यतै म 65 सालदेखि, 50 सालदेखि 65 सालसम्म काठमाडौँ बसियो। 54-55 सालदेखि 60 सालसम्म एउटा सानो प्राइभेट जागिर खाइयो। अनि त्यो जागिर नै खानु मन लागेन, छोडियो। गीत सङ्गीतको यात्रामा लाग्यो, एउटा क्यासेट सेन्टर खोलेर बसियो। अनि पछिल्लो समयअनुसार हामी त्यतातिर ढल्न सकेनौँ। Audio cassette, audio video CD क्यासेटहरू त्यो जमानाबाट अर्कोपट्टि मोडियो समय। अनि अब बा आमा बुढाबुढी, मेरो परिवार नि उहीँ, भाउजू पनि उतै हुनुहुन्थ्यो। अनि अब बा आमा बुढाबुढीलाई गाउँमा काम गराएर राखेर हामी सहर बस्नलाई त्यति उपयुक्त लागेन मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा। अनि मेरो बच्चाहरूसँग बा आमालाई राखिदिएर म आफू गाउँतिर गएर बसेँ।
ए, तपाईँको बाल्य अवस्थामा उता हुँदाखेरि गीत सङ्गीतका कस्ता भाकाहरू होइन, कुन कुन कलाकार अथवा भनौँ त्यो बेला चिन्ने नचिनिने कलाकारहरू, केही रेडियो नेपालतिरबाट सुनिने गीत, केही आफ्नै गाउँ बस्तीतिर बजारतिर जाँदाखेरि मेलातिर जाँदाखेरिका गुन्जिने गीतहरू, त्यसमा कस्तो खालको भाकाहरू हुन्थे, कस्ता गीतहरू हुन्थे, तपाईँहरूको सहभागिता कस्तो हुन्थ्यो?
अब लोकगीत यसलाई सम्झेर सम्झिँदाखेरि लोकगीत किन भने होला भन्ने लाग्थ्यो मलाई। यसलाई रचना गर्ने होइन, यो सङ्कलन हुने गीत हो। सङ्कलन गर्ने भनेको अरूले गाएको ठाउँबाट गाउँपाखाहरूले आफै गाउँथे भने जसरी हाम्रा बाहरू आमाहरू घाँस दाउरा गर्न जाँदाखेरि मेलापातामा गाइने, वनपाखामा गाइने, हामी गाउँमा बस्नेहरूले सजिलोसँग गाउन सक्ने गीत हो लोकगीत। अहिले धेरै जस्तो लोकगीतका कलाकारहरू नै हुनुहुन्छ। अरू गीतका कलाकार, अरू गीतमा कलाकार बन्न भन्दा लोकगीतमा कलाकार बन्न सजिलो भएर होला लोकगीतपट्टि धेरै कलाकारहरू जन्मिराख्नु भएको छ, सजिलो भएर होला।
सजिलो
हाम्रा वन पाखाबाट सिर्जित भाकाहरू अब अहिले त त्यसरी निस्किन छोडे। कतै कतै त्यस्तै विधानका पोकाहरू गाउने ठाउँमा पुग्यो भने अहिले पनि निस्किन्छन्, ती गीतहरू आउँछन्, सुन्नमा आउँछन्। मैले गाउनुहोस् न भनेर गाउन लाउने नि गरेको छ। म बच्चा बालक बच्चै छँदाखेरि कसले गीत गाउँछ होला भनेर गीत गाउने, जस्तै मेलापातामा गीत गाउँथे, खुसी लागेर सुन्न गइन्थ्यो। जात्रा मात्रामा गीत गाइन्थे। हाम्रा अभिभावकहरू, हजुरबाहरू, बाहरू, काका बाहरू जात्रा मात्रामा गीत गाउनुहुन्थ्यो। हामीलाई खुब रमाइलो लागेर गीत गाउने दिन चाहिँ कहिले आउला भनेर त्यो कौतूहलता लागिरहन्थ्यो मनमा। त्यसै सन्दर्भमा हाम्रै गाउँतिर यसो जात्रा मात्रा पनि हुन्थ्यो। टोलै पछि हाम्रै नेपालीहरूको त टोल टोलमा जात्रा हुन्छ नि, देवीथानहरूमा जात्रा हुन्छ, शिव मन्दिरहरूमा, शिवालयहरूमा जात्रा हुन्छ होइन। जात्रै जात्राले पर्वै पर्वले भरिएको देश हो नेपाल। अनि तिनै सवालमा विभिन्न किसिमका गीतहरू गाइन्थ्यो। अरू गीतभन्दा लोकगीत गाउनेको सङ्ख्या बढी हुन्थ्यो गाउँघरमा। अरू गीत त गाउँघरमा त्यति
गाउने चाहिँ जो रेकर्ड गीत रेकर्ड नगरिएका कलाकारहरूले गाउनुहुन्थ्यो गाउँघरतिर कि स्थानीयका भनौँ न
हुँदैन थियो। जस्तै दिदीबहिनीहरूले अन्तबाट आएका चेलीबेटीहरू, हाम्रा काकी आमाहरू माइती टाढा हुन्थ्यो, उहाँहरूले गीत गाउनुहुन्थ्यो। हातमा घडी बाँधेको देखेर भाले दिए बाटैमा छेकेर भनेर गीत गाउँथे नि। ती आफ्ना दुःखका गीतहरू, आफूले दुःख पाएका गीतहरू, खुसीका गीतहरू, यी सबै हाम्रो गाउँघरबाट निस्किन्थे। मैले गाउँघरबाट निस्किने गीतहरूमा सबैभन्दा पछाडिको हो कि जस्तो लाग्छ मलाई अल्लारे सान्दानी। अल्लारे सान्दानी हामीले गाउँबाट सङ्कलन गरेर ल्याएको गीत हो।
गाउँबाट। जस्तो कि कतिपयले यसै कार्यक्रममा पनि भन्नुभएको छ कि आउँदाखेरि हामी सुन्ने अथवा बुझ्ने भनेको अब नमराज घोरासैनी, बिदुर घोरासैनी, रेशम थापा, हरि थापा, गमेश दुलाल उहाँहरूका गीतहरू चाहिँ सुन्थ्यौँ भन्नुहुन्थ्यो। तपाईँहरूले चाहिँ विशेष कसका गीतहरू चाहिँ सुन्नुहुन्थ्यो?
लालबहादुर खाती, स्वर्गीय लालबहादुर खाती आज म सम्झिन चाहन्छु। कुमार बस्नेत, वासुदेव मनाल, पाण्डव सुनवार, राम थापा, उहाँहरूको गीत नै त्यति बेला रेडियोमा बज्थे। अब पश्चिमपट्टिको को को हुनुहुन्थ्यो, अलि हामीलाई कस्तो लेग्रो तानेर गाउनुहुन्थ्यो त्यति मन पर्दैन थियो हामीलाई।
मन नपर्ने
यतापट्टिको गीत अलि बढी मन पर्थ्यो। अनि उता पश्चिमतिर पनि त्यस्तै हुँदो रहेछ, हाम्रोतिरका गीतहरू त्यति मन नपराउने उहाँहरूले, उहाँहरूको आफ्नो आफ्नो कल्चर भएर होला।
अहिले तपाईँले गर्नुभयो, जे होस् त्यो सुरक्षित अथवा सबैलाई सुनाउने, बुझाउने, चिनाउने प्रयासमा तपाईँ लाग्नुभयो, त्यो राम्रो कुरा पनि हो।
अहिले मैले गाएँ, सुरक्षित छ।
हामी अन्य चर्चा पनि गर्दै अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आज हामीसँग अतिथिको रूपमा सर्जक तथा गायक हुनुहुन्छ बिदुर घोरासैनी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। विदुरजीको अब भनौँ न सुरुवातमा यो क्षेत्रमा आउनुभन्दा पहिला नै दाजुभाइको यो क्षेत्रमा अब नाम कहलिनु भएको तपाईँहरू नमराज घोरासैनी, बिदुर घोरासैनी होइन, उहाँ दाई तपाईँ भाइ, अहिले अब नमराजजीको छोरीले पनि होइन, मनिषा घोरासैनी छोराले पनि
हजुर। छोराले पनि गाउँछन्, छोराले पनि गाउँछन्। मिला ओ ठुलो बाबु अहिले उहाँ नेदरल्यान्ड डक्टर भइसक्यो, उसले नि ठुलो बाबुले पनि गाउँछन्, छोरीले पनि गाउँछन्।
बाहिर हो।
अर्को कान्छो छोरो छ मिलन, दाइको कान्छो छोरा, उसले पनि गीत गाइरहेछ अहिले। दसैँमा नि एउटा दुइटा गीत गाइसकेको छ।
ए
अनि पोहोर पनि चियाको चुस्की भनेर एउटा गीत गाएको थियो त्यो दाइको कान्छो छोराले नि।
पारिवारिकमा पुरा मजा।
मेरो जेठो छोराले नि ऱ्याप गाउँछु भन्छ, कहिलेकाहीँ गाह्रोहरू त्यो च्यानलहरू नि मोनिटाइज गरिसकेको छ त्यसले, आफ्नै च्यानल खोलेर गाउँछन्, इन्ट्रेस्ट गर्छन्।
ए पहिला चाहिँ तपाईँहरूको दाजुभाइको चाहिँ कस्तो थियो गाउँ बस्तीमा गीत रेकर्ड गराउनुभन्दा पहिला नै तपाईँलाई तपाईँहरूलाई उतातिर गाउँठाउँमा छरछिमेक स्थानीयहरूले चिन्ने बुझ्ने तपाईँहरूको सिर्जना कला गलालाई
अलिअलि चिन्थे बुढा, तिनै जात्रा मात्राहरूमा बुढापाकाहरूले हाम्रो दाइलाई ल गीत गा भनेर सिकाएरै गीत गाउन लाउँथे। मैले अलिकति जहाँ सम्झना छ मलाई, त्यस्तै कालीको थानको जात्रामा कसैलाई जिस्क्याउनु पऱ्यो भने हाम्रो दाइ मार्फत ल तँ गीत गा भनेर त्यस्तै रमाइला रमाइला खालका हजुरबाहरूले ल तँ गीत गाइदे त एउटा भनेर सिकाएर गाउन लाउँथे। त्यो सम्झना छ। हाम्रो दाइ गाइदिइहाल्ने हो फेरि पहिले।
सिर्जना तपाईँले पहिल्यैदेखि गर्ने रुचि
सिर्जना मैले गर्ने, दाइले गाउनुभएको बहिनी हो कमला, धेरैवटा गीत छ।
हो?
सबैभन्दा राम्रो पहिलाको सिर्जना भनेको चाहिँ बहिनी हो र कमला। बहिनी हो, बहिनी हो, त्योभन्दा पछाडिको दोस्रो कमला हो।
सुरुवातको बहिनी हो
चौतारीमा भेट भयो नानी, लगाइदेऊ माया कमला सम्झनी बिर्सनी। यी गाउँघरबाटै निस्केका गीत हुन्।
यो सङ्कलन कसले तपाईँले गर्नुभयो?
मैले गरेको
शब्द पनि
शब्द पनि मेरै हो।
गाउनुभयो चाहिँ दाइले गाउनु
दाइले रेडियोबाटै गाउनुभएको, पहिला रेडियोबाटै गाउनुभएको हो। अनि पछि क्यासेट चक्का निकाल्ने सिस्टम, एल्बमहरू गर्ने सिस्टममा प्रवेश गर्दाखेरि अनि एल्बमहरूमा राखियो।
हो।
रेडियो नेपालकै गीतहरू अहिले पनि सुरक्षित छ।
पछि त्यसरी क्यासेट मार्फत आइसकेपछि तपाईँका सिर्जनामा रहेका गीतहरू पनि राम्रा राम्रा भए नि होइन? देशकाल परिस्थिति अनुसारका गीतहरू तपाईँले गाउनु सिर्जना गर्नुभयो,
भए सङ्कटकालमा नै धेरैवटा गीत गाइयो। अन्तिम चिठी, तातो गोली, गोलीको फेसन भयो, धेरैवटा गीत गाए। 3, 4, 5वटा गीतले त मलाई सङ्कटकालमा पनि चिनाएको थियो।
चिना हो।
अहिले पनि म फलानु गीत गाउने मान्छे हो भन्दा चिन्छन् अहिले पनि। अब अहिले त
तपाईँको त्यो बेलामा जुन सिर्जना अलिक पहिला गर्नुभएको, स्वर रेकर्ड गर्नुभएको चाहिँ तपाईँले कुन गीत हो पहिलो?
पहिलो रेकर्ड गरेको पलाञ्चोकी माई हो कि,
पलाञ्चोकीमा।
त्योभन्दा पछाडि दसैँकै गीत गाएको थिएँ एउटा। सोह्र शरद लाग्न लाग्यो बित्यो 12 महिना, यसपालि नि घरको बिदा मिल्ला जस्तो छैन भनेर दसैँ गीत एउटा गाएको थिएँ।
त्यो 57, 56 57 सालतिर होला,
ए, त्यसपछि
म्युजिक नेपालबाट गरेको थिएँ।
त्यो सङ्कटकालको समय अवधितिर त तपाईँको केही सिर्जनाहरू त एकदम धेरै बिक्री भयो नि क्यासेट।
सङ्कटकालको समय अब सङ्कटकालको त्यो अन्तिम चिठी गोलीको सिरानी भन्ने गीत गमेशलाई लिएर मैले गाएँ। सीता थापाले र गीता देवीले केटी गाए, केटीहरूले गाए, राम्रो भएको थियो।
हो,
चिन्थे मलाई त्यही गीतबाट, तपाईँ फलानु गीत गाउने मान्छे होइन भनेर।
तपाईँले नै गाउनु भएको त
माओवादीहरूले पनि माया गर्थे, आर्मी पुलिसहरूले पनि माया गर्थे मलाई त्यो गीत सुनेर।
सबैले
त्यो दुवै पक्षले माया गर्थे मलाई।
यो गीत किन गर्यो भनेर भन्ने कुनै पक्ष चाहिँ भएन।
भयो तातो गोलीमा मेरो त्यो तातो गोली भन्ने गीत 15-20 दिन हो कि एक महिना नै ऊ ब्यान्ड भएको थियो।
तातो गोली त्यसमा अब
तातो गोली टाउको र छातीमा, न त घरमा न मरण पार्टीमा भनेर मैले गीत गाएको थिएँ। त्यो अहिले पनि अस्तिको त्यो उसमा नै कतै टिकटकतिर बजिरहेको सुनिरहेको थिएँ मैले। अनि त्यो अस्तिको घटनाको बारेमा नि एउटा गीत, मान्छे मर्नु हुँदैन थियो, देशमा रगत पर्नु हुँदैन थियो भनेर एउटा सङ्कलन गरिरहेको छु। यो विषयलाई नि यहाँ अलिकति अस्तिको जुन मारामारको अवस्था भयो, अलिकति नराम्रो परिस्थिति सिर्जना भएको छ, त्यसको केही शब्दहरू तयार भइसकेको छ। मलाई फुर्सद नभएर म फुर्सद भएपछि यो दुवै पक्षले गरेका नराम्रा कामहरू, यस्तो काम गर्नु हुँदैन थियो भनेर अस्तिको घटनालाई नै समेटेर बनाइरहेको छु।
बिदुर घोरासैनीको यो हो स्वर भनेर ठ्याक्कै पहिला पहिला त दुई दुईजना कलाकार गायकहरू राख्ने होइन त, ठ्याक्कै त तर पनि राखे पनि ठ्याक्कै चिनिने स्वर भनेको चाहिँ कुन गीतमा थियो तपाईँको?
मैले त्यही 12 महिना बित्यो, 12 महिना दसैँ गीतहरू मलाई आफूलाई मेरो आफ्नै मैले सत्य कुरा भन्नुपर्छ होइन, चित्तै बुझ्दैन आफ्नो भोकल।
ए, दसैँको गीत।
अनि एकजना साथीले ल गाइदियो न भनेर थपेर मिक्स गरेर गर्छु।
यसपालि
आफैलाई चित्त बुझ्दैन, अरूको त कुरा गरिनँ मैले, मलाई आफैलाई चित्त नबुझेपछि म लाइभमा चाहिँ ठिकै हुन्छ, रेकर्डेडमा चाहिँ कस्तो मोटो अलि कता कता नमिले जस्तो अड अड सुन्छु अनि भएन यो भनेर। र अस्तिको गीत दसैँ गीत नि त्यही भएर आरके सर त्यहाँ गएर गाइदिनु त, मलाई मेरो भोकलै चित्त बुझेन भनेर आरकेलाई गएर मिक्स गरेर दसैँ गीत।
नयाँ यो दसैँको गीत होइन, दसैँको गीतमा तपाईँको आरके मिलन र शारदा रसाइलीको स्वरमा होइन, कस्तो भइरहेछ यो अब दसैँको माहौल हो?
हजुर हजुर हजुर। हिजो निस्किया हो, 30-35 हजारले हेरिसके। अब यसलाई राम्रै हुन्छ जस्तो लागेको छ मलाई।
हो, यसमा लय शब्द तपाईँकै, लय शब्द तपाईँकै,
टप 10 भित्र पर्छ। लय शब्द मेरो, लय शब्द मेरो हो, मेरो आफ्नै हो।
अनि युट्युब च्यानल तपाईँकै है। अहिले पछिल्लो क्रममा युट्युबमा
त्यो प्रकाशपुरी भाइ एकजना विदेशमा बस्नु हुँदो रहेछ,
उहाँको शब्द
उहाँको शब्द उहाँले चाहिँ के भन्नुभयो भने म शब्द लेख्छु तपाईँ भाका बनाइदिनुहोस् भन्नुभयो। अनि भाका बनाउन नि गाह्रै काम हुन्छ, त्यसलाई बगाउनु पर्यो, मान्छेको मनमा छुवाउनु पर्यो। अन्त सबै त सकिँदैन, कुनै कुनै त नरुचाउने पनि भनिदिइहाल्छ बनाउँदाखेरि। आफूलाई आफ्नो गीत आफूलाई त मन परिहाल्छ, अब श्रोता दर्शकहरूले कुन मन पराउँछन् भनेर थाहा नै हुँदैन। अब भेलु बाजेलाई मन पराउने दर्शकहरूले हाम्रो के मन पराउँछन् के मन पराउँदैनन् त्यसको थाहा नै हुँदैन कि। कहाँबाट कहाँबाट अब त्यो भेलु बाजे चर्चामा आइदिनु भयो बिचरा, मरेर त गइसक्नु भयो होइन। बोली सुन्दाखेरि के मन पराएको होला, उहाँले बोलेको सुन्दाखेरि जस्तो तर मन पराइदिनु भयो, हाम्रो केही लाग्छ? श्रोता दर्शकहरूले नै मन पराइदिएपछि हाम्रा गीतहरू पनि त्यस्तो, कुन मन पराउनुहुन्छ कुन मन पराउनुहुन्न थाहा नै हुँदैन।
थाहा छैन।
जस यो दसैँको जे होस् माया चाहिँ बटुल्दै गर्नुभएको छ दसैँको प्रस्तुतिले।
दसैँको प्रस्तुतिले अलिकति चर्चा बटुल्ला कि भन्ने आश गरेको छु।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज सर्जक तथा गायक हुनुहुन्छ बिदुर घोरासैनी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। विदुरजीको अब तपाईँका सिर्जनामा रहेका गीतहरू विशेष केही पनि रहे, अझै भन्नुपर्दा कतिले चाहिँ बिदुर घोरासैनीको चाहिँ सिर्जना गजब गजबका हुने, कतिपय अब अन्य अन्य गायकहरूले गाउने होइन, जस्तो अब नवराज घोरासैनी उहाँ चाहिँ एकदम व्यावसायिक रूपमा पनि चर्चा परिचर्चामा पनि प्राप्त गर्नुभयो उहाँले, त्यस्तो खालको एउटा छुट्टै स्थान पनि बनाउनु भन्ने खालका कुराहरू पनि गीत सङ्गीतको क्षेत्रमा सुनिन्छ।
हो, दाइले गाउनुहुन्थ्यो, म सङ्कलन गर्थेँ, शब्दहरू लेख्थेँ। शब्दहरू हाम्रो त्यसै सङ्गीत यात्रा नै त्यसै गरी सुरु भयो। अनि अहिलेसम्म नि लगभग लगभग त्यही नै छ। केटाकेटीले हाम्रो बच्चाहरूले जानेनन् भने यहाँ चाहिँ के भयो के हो सानबुवा यो शब्द यो बनाइदिनु त भन्छन्। अनि छोरीले सानबुवा यो गीतको शब्द लेखिदिनु पर्यो भन्छन् छोरीले। ठुलो बाबु आए पनि त्यही भन्छ। उता मिलनले कान्छो छोरो, दाइको कान्छो छोरो मेरो एउटै, हामीले सँगै हुर्काएका। मेराले नि दाइलाई ड्याडी भन्छन्, मलाई सानबुवा भन्छन्। मेरो छोराले नि, दाइका छोराले नि दाइलाई सानबुवा ड्याडी भन्छन्, मलाई सानबुवा भन्छन्। मेरो दुवै थरीले मलाई कान्छो छोराले, पछि जन्मेको कान्छो छोराले चाहिँ बाबा भन्छ, अरू कसैले पनि बाबा भन्दैनन्, सानबुवा भन्छन् मेरैले पनि। अनि सँगै मैले आफैले हुर्काएको हो। त्यही 7वटा छन्, सातैवटा, दुईवटा भने 9वटा हुर्काएको मैले। अनि तिनीहरूलाई के त्यो गीत सङ्गीतको क्षेत्रमा त्यस्ता शब्दहरू चाहियो भने अहिले पनि मलाई नै भन्छन्। अनि बाहिरबाट कोही कहिलेकाहीँ आफै मलाई नै आफै लेखेको शब्द नि मन पर्दैन, आफ्नै शब्दहरू नि। अनि कसैलाई अराएर यो शब्द लेख्दै आएन मलाई मनै परेन भन्ने गरिरहेछ। त्यस्तो चाहिँ पहिलाको जस्तो तेजिलो त छैन दिमाग, 50 वर्ष भइसकिएछ ख्याल ख्यालमै, अब त्यति भर्र आउँदैन पहिलाको जस्तो। पहिला त भर्र हो।
सिर्जनाको क्रममा जस्तो आजभोलि पनि दाजुभाइ छलफल गरेर अथवा सहकार्य गरेर गीतहरू आइरहेछन् नि होइन?
आउँछ आउँछ। अहिले मैले 10वटा गीत जति चाहिँ, 10वटा गीत 3-4वटा त कम्पोजै गरेर राखेको छु। 10वटा गीत मैले रेडी गरेको छु, सङ्कलन आफूले बनाएर राखेको छु। अब अहिले त सङ्कलन गर्ने हो बनाउने हो। अनि अब गीतहरू बनाउँदाखेरि तिनी पुराना गीतहरूमा आधारित भएर बनाउनु परिहाल्यो, नयाँ त निस्किँदै निस्किँदैन। अब त्यही दैव चान्स संजोग त्यस्तै पऱ्यो भने निस्किने हो, नत्र निकाल्न गाह्रै हुन्छ।
बिचको समय अवधिमा चाहिँ अलि हराउनु भयो नि तपाईँ, घरतिरै गाउँतिरै व्यस्त?
बिचमा के भयो भने पहिला हाम्रो सम्पूर्ण हामीले बोक्ने लोडहरू, व्यावहारिक लोडहरू बा आमाले बोकिदिनुहुन्थ्यो। हामी केटाकेटी जस्तै खुल्लम खुल्ला हिँड्न पाएका थियौँ। बिचमा आएपछि बच्चाहरू पढाउनु पर्यो। बा आमा बुढी हुनुभयो, उहाँहरूको स्याहार सुसार नि गर्नु पर्यो। हुन त स्याहार सुसार त के गर्नु थियो र, भए पनि दुःख दिनु त भएन। हामी यहाँ गाउँमा सहर बस्ने, सुकिलो मुकिलो हुने, अनि बा आमालाई चाहिँ गाउँमा राखेर भकारो सोराउने, खेतीपाती गराउने, हाट र साला बनाउने, त्यो हाम्रो दायित्वले, हाम्रो कर्तव्यले दिएन हामीलाई। हाम्रो कस्तो हाम्रो मनले मानेन। अनिखेरि केटाकेटी पढाउनु पर्यो। नेपालको शिक्षा थाहा छँदैछ तपाईँहरूलाई, मैले भन्नु पर्दैन कति महँगो छ भनेर। अनि त्यो पढाइ लेखाइले को व्यवहारिक तनाव भयो। अनि व्यवहारिक तनाव भएपछि त्यही व्यवहार मिलाउनुतिर लाग्यो। म बाख्रा फार्म खोलेर बसेँ गाउँमा।
बाख्रा
म काठमाडौँ नै आइनँ लगभग 10 वर्ष।
हो, अहिले के छ त्यो बाख्रा?
अहिले छोडिदिइसकेँ, मऱ्यो भयो धेरै। म गर्न चाहिँ गर्थेँ, अहिले पनि धेरै मऱ्यो।
ए कति जति पाल्नु भएको थियो?
मैले 50वटासम्म पालेँ।
ए 50सम्म।
30-35वटा खसी हुन्थ्यो, खुब राम्रा राम्रा हुन्थे।
दसैँको लागि पनि अरू बेला पनि
दसैँ जति बेला पनि लाइ नै हुन्थ्यो, 15-20वटा त जहिले नै हुन्थ्यो मेरो मसँग। अनि बिचमा त्यो मरेपछि अहिले पनि मर्छन् एउटा दुइटा गाउँमा, यसो गाई पालेर दुध खाने, गाई भैँसी एउटा पालेर दुध दही दुध खाने, अनि एउटा दुइटा बाख्रा पाल्ने, त्यो गाउँमा अहिले पनि छ त्यो चलन। अनि त्यसो गरेर अहिले पनि फाक्लो पुक्लो मर्छन्। अनि मरेपछि मैले छोडिदिएँ त्यो। मैले तरकारी खेती गरेँ, कुखुरा पालेँ, बाख्रा पालेँ, खेतीपाती सबै आफैले चलाएर बसेँ। अहिले पनि गर्छु म। अहिले पनि मेरो हिजो भर्खर धानमा औषधि हालेर आएको सबैजना।
सबै गर्नु परिहाल्यो नि। त्यो पहिलेदेखि जानेको काम आफ्नो भएको ठाउँलाई त्यसै छोड्न त भएन।
त्यो म भात चामल किनेर खाने गरेको छैन। 2 वर्ष अगाडिदेखिको धान छ नयाँ।
तरकारीहरू अर्ग्यानिक
तर अर्ग्यानिक त के पाइन्छ अब?
आजभोलि तैपनि अब अर्ग्यानिक फलाउँछु भने पनि
अर्ग्यानिक खोज्नलाई न्युरो टिप्न जानुपर्छ, सिस्नु टिप्नुपर्छ। जलुकोको सिजनमा जलुको खान पाइन्छ, जलुको गँदै, कर्कलोको गाभा पनि पाइन्छ।
कर्कलो गाभा पनि पाइयो
तैपनि त्यसलाई युरिया मल राखिसकेपछि त्यसलाई अर्ग्यानिक भन्दैन, होइन?
भनेन।
अब बारीमा युरिया मल नहालिकन कमाइ नै आउँदैन, अनि त्यो कर्कलो नि कहाँ अर्ग्यानिक भएर? सिस्नो अर्ग्यानिक, गँदै, जलुको, न्युरो, बनतरुल, यिनीहरू अर्ग्यानिक हुन्। अरू त अर्ग्यानिकै पाउन मुस्किलै हुन्छ गाउँमा, बरु लेकतिर पाइन्छ, लेकमा। जस्तै हाम्रो जर्सिन पौवातिर त्यति विषादी युज गर्नु पर्दैन, मल त राख्नु परिहाल्छ त्यतातिर।
त्यसरी यस्ता कामहरू गर्दै पनि
हाम्रो चाहिँ अलिक बेसी नै पर्छ, अनि त्यहाँ किराहरूले खाइहाल्छ। हामीले त्यो गाउँमा बनाउने अर्ग्यानिक विषादी हामीले बनाउनु जाने छैन, सिकेको थियो एउटा दुइटा तालिममा गएर बिर्सियो, बनाउँदा नि बनाइएन, बिर्सियो।
दसैँको समय अवधिमा त अब जे होस् आफ्नै ठाउँतिरको चरेको खसी हैन, बोका, त्यसपछि त्यहाँका रमाइलो पिङ खेल्ने वातावरणदेखि लिएर त्यो पहिलेको तुलनामा अहिले कस्तो छ?
बोका खसी त गाउँमा पाउँछ, जति पनि पाउँछ, लेकतिर गएर नि ल्याइन्छ। अब यहाँ चाइनातिरबाट अर्को च्याङ्राहरू खान मन लाग्यो भने यता लाने हो, नत्र गाउँकै खाने हो। पिङहरू, लिङ्गे पिङहरू अलि गाउँमा बस्दै पातलै हुँदै गएको छ, मान्छेहरू गाउँमा कम्ती नै छ। त्यो पहिलाको तुलनामा अहिले त्यति धेरै छैन, रमाइलो पनि छैन पहिलाको तुलनामा। हाम्रो मादल बजाएर गीत गाउने कार्यक्रम त तिजदेखि तिहारसम्म हुन्थ्यो।
तर अहिले जस्तो तपाईँहरूको परिवारमा भनौँ न, अब नवराजी विदुरजी तपाईँको परिवारहरू नै अब बच्चाहरू छन्, यसो भेटघाट हुँदा दसैँमा माहौल बन्ने
अहिले त्यो बच्चाहरू आए, तिनै बच्चाहरूले गर्छन्, हामी त बुढो पनि भइसक्यौँ, त्यस्तो त्यहाँको त्यो माहौल पनि छैन। एकजना हाम्रो अङ्कल हुनुहुन्छ चेतबहादुर घोरासैनी भन्ने, उहाँ निस्किनु भयो भने ए मादल बजाऊ न ए केटा हो भनेर कहिलेकाहीँ यसो रमाइलो गर्नुहुन्छ। नत्र अहिले पहिलाको तुलना जस्तो छैन। 10 वर्ष भइसक्यो त्यो नभएको, 10 वर्ष नि बढी भयो, द्वन्द्वकालबाटै भएन त्यो,
दसैँको माहौल।
सङ्कटकालबाटै कम्ती कम्ती भयो, किनभने मान्छे राति त्यसरी भेला भएर बस्न दिएन त्यति बेला। नत्र त तिजबाट सुरु भएको त्यो रमाइलो गरेर मादल बजार बस्ने कार्यक्रम तिहार सिद्धिने बेलासम्म देउसी भैलोमा नै टुङ्गिँदैन थियो। तिहार सिद्धिएपछि नै एकादशी कति ठाउँमा त्यो हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो, देउसी खेल्नै पाइन्थ्यो नि एकादशीसम्म।
अझ एकादशीसम्म पनि कतै ठाउँमा, हरिबोधिनी एकादशीसम्म है। हो हो हो।
अब त्यो छैन अहिले, पहिलाको जस्तो छैन। कि अब अहिले त भए पनि एउटा स्पिकर बजाउने, उफर बजाउने, नाच्ने हो।
दसैँको रौनक त भनेको
अब त मादल बजाएरै गीत गाएर नाच्नलाई त त्यो त साइदै झुर्नुपर्छ
पहिले त जस्तो बालबालिकामा पनि दसैँको एउटा छुट्टै खालको उल्लास हुन्थ्यो दसैँ आउने बित्तिकै, अहिलेका बालबालिकामा त्यस्तो छैन।
छैन त। अहिले पहिलाको जस्तो दुःख पनि छैन। पहिला के हुन्थ्यो, नयाँ लुगा लगाउनलाई दसैँ आउनु पर्थ्यो, मिठो खानलाई दसैँ आउनु पर्थ्यो।
घरमा मासु नै खानलाई पनि दसैँ आउनु पर्थ्यो, अथवा मिष्टान्न सबैले मासु खाँदैनन्, फेरि हामीलाई त्यतातिर गाली गर्लान्, मासु मात्रै खाने रहेछ भन्लान् फेरि मासु नखानेहरूले, होइन। मिठो खानालाई पनि दसैँ तिहार चाडबाड कुर्नु पर्थ्यो। अब अहिले त्यो छैन। अहिले खान मन लागेको दिन खान पाइन्छ। त्यति बेला पैसा अलि महँगो थियो, अहिले पैसा सस्तो भएको छ। अनिखेरि अहिले सबैसँग छ भनौँ न, बरु हुने खानेसँग नहुन सक्छ, नहुनेसँग चाहिँ हुन्छ। किनभने हामी मध्यम वर्गलाई चाहिँ जीवन निर्वाह गर्ने एकदम जटिल अवस्था छ अहिले।
पहिला जस्तो दसैँको पर्वमा गीतहरू प्रस्तुत गर्दाखेरिको समयावधिमा र त्योभन्दा पहिला दसैँको लागि तयारीहरू चाहिँ गीत मार्फत चाहिँ कसरी गर्नुहुन्थ्यो?
पहिला त्यो जमाना
आयो नि तपाईँको सिर्जनामा कतिपय दसैँ तिहारसँग सम्बन्धित गीतहरू होइन?
गीत धेरै आए,
सुनौ न केही।
त्यसको त चैत वैशाखबाटै सुरु हुन्थ्यो दसैँ गीत यो गाउने भनेर। कतिपय भाइ बहिनीहरू आउँथे, दसैँमा गीत गाउनु पऱ्यो दाइ, ल बनाइदिनु पऱ्यो भनेर। तिनै सिर्जनाहरूले दसैँमा तिनै सिर्जनाहरूलाई पस्किने गरेको थियो, तिन चारवटा गर्ने गरेको थिएन। एकजना भाइ आएपछि एउटा गीत गरिदिन्थेँ म, बनाइदिन्थेँ, सङ्कलन गरेर उ गरिदिन्थेँ, अनि त्यही गीतले दसैँ जान्थ्यो। तिहारकै एउटा देउसी भैलो गीत मैले कस्तो राम्रो छ त सुन्नुभएको छ होला नि, खेल्न पाइने देउसी र भैलो दसैँभन्दा तिहारै रमाइलो भनेर एउटा मैले मिक्स भागमा धेरैवटा भागाहरू मिलाएर
हो, त्यसमा अब सामूहिक रूपमा स्वर भगवती दङ्गा र
सामूहिक रेशम दाई, न भगवत दिदी, नवराज दाई, म, हामी को मिना प्रसाई को को छन् त्यसमा, मैले त्यो बिर्सिसक्यो, धेरै वर्ष अगाडि
जस्तो अब तपाईँ त सिर्जना पहिलादेखि सिर्जना अलिक बढी गर्नु पनि भयो, केही गीतहरूमा आवाज पनि भर्दै आउनुभयो होइन?
त्यो क्यासेट।
जस्तो अब आर्थिक रूपमा चाहिँ भनौँ न केही अब त्यो बेलामा चल्दाखेरि कलाकारहरूले गायकहरूले त राम्रो प्राप्त पनि गर्नुभयो,
अलिअलि पैसा त क्यासेट चल्यो भने त पैसा राम्रै हुन्थ्यो,
राम्रै तपाईँले पनि हात पार्नुभयो।
अलिअलि रोयल्टी लिने गरेको थियो। पछि त्यो त्यसको पनि
कहिलेदेखि चाहिँ कम हो तपाईँको त्यो हात पर्नलाई?
कहिलेदेखि 17-18 वर्ष भएन, भयो होला,
64 65
64-65, 64-65 मैले पहिले थाहा पाएको यो अडियोको जमानाको जान्छ अब भनेर मैले दाइलाई भनेको थिएँ पनि, नवराज दाइलाई, जाँदैन कहाँ त यसरी जान्छ भन्नुभयो।
पहिले? के भन्नुभयो उहाँले?
यसो जमाना जान्छ दाइ, अब अडियोको जमाना जान्छ, अब गीत गाएर निर्वाह नहुन सक्छ। त्यति बेलासम्म त हामीले गीत गाएरै निर्वाह गरेको थियो त, अब गीत गाएर निर्वाह नहुन सक्छ, यो क्यासेट बिक्री हुँदैन अब भनेको थिएँ मैले नवराज दाइलाई। दाइले पत्याउनै भएको थिएन।
आखिर भयो त्यस्तै।
भइहाल्यो नि, समय फेरिहाल्यो नि।
अहिले अब
अब फेरिँदाखेरि चाहिँ कता जाने भन्ने कुरा हो, त्यसको नि अन्यल नै हुन्छ नि,
होइन, फेरिँदा पनि कुनै तवरबाट त छ नि फेरि आउने त।
केही न केही त आउँछ होला। अब झन्डै अस्ति
भन्नु भएन र दाइले तपाईँले ऊ बेला चाहिँ त्यो कुरा भन्नुभयो, दाइले आउने बाटोहरू त यस्तो यस्तो पनि रहेछ है भनेर
पछिल्लो पिरियडमा त मैले भनिहालेँ नि, यो गीत सङ्गीतको बारेमा सोच्नै पाइएन नि, सोच्नु व्यवहारले नै खाइहाल्यो नि।
सोच्नु पाइएन।
बच्चा सानसाना, स्कुलमा फिस तिर्नु पऱ्यो, ड्रेस किन्नु पऱ्यो, कलम किन्नु पऱ्यो, किताब किन्नु पऱ्यो, बिरामी हुन्छ उपचार गर्नु पऱ्यो, खाने कुरा व्यवस्था गर्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, घर थियो घर जम्मै सिद्धियो, दुई भाइकै सिद्धियो, बच्चा पढाउँदा पढाउँदै दुई भाइकै घर थियो, दाइको पनि थियो मेरो पनि थियो, पहिला एउटै थियो, पछि छुट्टै छुट्टै बनाएको थियो, त्यो सबै सिद्धिएर फेरि जिरोमा गएर ऋण लागिकन फेरि बच्चाहरूको पढाइ सिद्धिएपछि अनि ऋण तिरेर अहिले एक एकवटा छाप्रो हालेको छ
यहीँ काठमाडौँमा
त्यहीँ गोठाटारमा लप डाँडामा
गोठाटार सँगसँगै छ दुवैजना?
टक्कै हामी सँगै बस्ने हो।
ए
बोलचाल नभए नि दाइ घर आएको छ कि छैन भनेर सोध्ने हो, भाइ आएको छ कि छैन भनेर दाइले सोध्ने हो।
बोलचाल मतलब?
नभए पनि झगडै पऱ्यो भने नजिकै चाहिँ चाहिन्छ कि, पर्छ कहिलेकाहीँ परिहाल्छ नि।
ए तर झगडा परेको छ कि छैन? के के कस्ता कुराहरूमा?
त्यस्तो ठुलो जटिल घर
घरायसी गीत सङ्गीतको सम्बन्धमा त छैन।
पर्दैन, किन झगडा गर्नु त्यसमा, त्यसमा आवश्यकता छैन। हुन त त्यस्ता मान्छेहरू पनि छन्। अस्ति एउटा गीत गाएको, यो रामको सीता भन्ने, रामको सीता राम्रो भएको छ, अहिलेसम्म जान्छ, 2-3 हजार जान्छ एक दिनमा।
रामको सीता
त्यो मेरो गीत मैले आफूले गाएँ। अनि एकजना मेरै भाइ र नाम नलिउँ, मेरै भाइ र एकजना अर्को कम्पोजर होला, म्युजिक एरेन्जर हो कि के हो, तेरो गीतसँग जुत्छ भनेर उहीँ सिन्धुपाल्चोकको भाइले लगाएको रहेछ। त्यो भाइले स्ट्याटस हाल्यो, हेरेँ, अनि के के गर्दो रहेछ त यसले भनेर स्ट्याटस हाल्यो, मतलब नगरिकन बसेँ। अनि भाइ, अनि मलाई 3 महिनापछि चाहिँ केही त भन्नुपर्छ यो मान्छेलाई भन्ने सोचेको थिएँ। तपाईँले यस्तो एउटा स्ट्याटस हाल्नुभएको थियो, अनि तपाईँलाई लागेको चाहिँ कसले नि, फलाना कि फलानाले भनेर सोधेँ मैले। मान्छे पत्ता लगाइसकेपछि सोधेँ मैले। अनि तपाईँले मलाई कसैले दोष लाउनै पर्दैन नि दाइ, तपाईँ मेरो गीत सुन्नुहोस् भनेर मलाई त उसको गीत पठायो मेरो मेसेन्जरमा। अनि मैले उसलाई, मैले पुरानो पर्यो भुमरी पर्खेर बस है आउँछु नमरे भन्ने गीत मैले उसलाई, त्यो गीत सुन मेरो गीत अहिले रामकोसित त्यो गीतसँग मिल्छ, अनि मैले मेरो गीत पठाइदिएँ। अनि उसले, भाइ तपाईँ साबित हुने कि मसँग, म अलिक कडै छु मान्छे कि, तपाईँ मसँग साबित हुने कि मैले साबित गराउनुपर्छ, तपाईँको गीत कि मेरो गीत हो भनेर भनेपछि, सरी दाइ नरिसाउनु, तपाईँ जस्तो मैले अलिक कडा कडा गर्दै गएपछि बाउ जस्तो मान्छे तपाईँ, मैले गल्ती गरेँ भनेर म्यासेज गरेँ। त्यति भए भयो, त्योसँग झगडा गर्नुपर्ने आवश्यकता होइन। यो क्षेत्रमा त्यो पनि छ, अलिकति विकृति छ, त्यसलाई यो सहनशीलता कम छ,
अग्रजहरूले बाटो देखाउनु पर्ने छ पनि छ।
घमण्ड बढी छ। एउटा गीत चल्ने बित्तिकै किन घमण्ड गर्नु पर्यो र? आफ्नै त्यो एउटा चलेको गीतसँग अर्को गीतले कम्पिटिसन गराउन सकिन्छ कि सकिँदैन? आफ्नै गीतले आफूलाई कम्पिटिसन गराउन सकिन्छ कि सकिँदैन? कम्पिटिसन गराउनलाई श्रोताले मन पराउनु पर्यो। हामीले मात्रै गीत गाएर राम्रो छ भनेर हुन्छ र श्रोताले मन पराएपछि मात्रै राम्रो हुन्छ गीत। तपाईँ गीत एकदम राम्रो छ भन्छन् अरू, हो ठिक भन्नुभयो भन्छु म, श्रोताले मन पराएकै छैन, श्रोताले मन नपराएको गीत राम्रो हुन्छ? राम्रो भए त श्रोताहरूले मन पराइदिइहाल्नुहुन्छ,
तपाईँको विचार चाहिँ श्रोता दर्शकले मन पराउनु भएपछि हो भन्ने भन्ने हुन्छ।
हो राम्रै रहेछ ल हुन्छ।
ल ठिक छ, अन्य चर्चा पनि हामी गर्छौँ है। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ र आज अतिथिको रूपमा हुनुहुन्छ बिदुर घोरासैनी, जो उहाँका सिर्जनामा निकै राम्रा राम्रा गीतहरू चाहिँ एकदम उदाहरणीय बनेको, देश समाज परिवर्तनको लागि पनि एउटा त्यस्तो उदाहरणीय बनेका केही गीतहरू पनि छन् र उहाँका सिर्जनामा रहेका गीतहरू, स्वरमा रहेका गीतहरू अहिले पछिल्लो क्रममा पनि आएका छन्। अब अलि पहिले आएका केही गीतहरू, पछिल्ला क्रमका केही गीतहरू होइन, सार्वजनिक भएका केही गीतहरूका बारेमा केही चर्चा गरौँ न। तपाईँले गर्नुभएका राम्रा उदाहरणीय बनेका गीतहरू थोरै थोरै सुनौँ पनि। तपाईँको मौलिक स्वर पनि छ, तपाईँलाई जो आफ्नो स्वर आफैलाई त्यति चाहिँ मन पर्दैन, त्यति इच्छा लाग्दैन भन्नुभयो है, तर मौलिक स्वर चाहिँ धेरैले खोजिरहेका हुन्छन् सुन्नलाई होइन,
लाग्छ, इच्छा लाग्छ, इच्छा लाग्छ, तर आफ्नो स्वर आफैलाई चित्त बुझ्दैन, गाउन चाहिँ मन लाग्छ।
चित्त नबुझ्ने। सुनाउन केही तपाईँले गर्नुभएका त्यस्ता राम्रा बनेका गीतहरू पहिलेदेखि अहिलेसम्मका केही केही त्यस्ता।
अब एउटा दुइटा त मैले बिच गाएँ पनि होइन।
हो हो हो,
अन्तिम चिठी मायाको नाउँमा फर्किआउन सकिन त्यो ठाउँमा हुँदैछु बिरानी, राइफलैको ओढ्ने र ओछ्याउने हे माया गोलीको सिरानी। द्वन्द्वकालका गीत हो,
यो तपाईँको शब्द यसमा
शब्द स्वर पनि हो।
घमेश दाइले र मैले गाएको, सीता थापा र गीता देवीले हो कि मिना परसाई र गीता देवीले हो कि, मेरो शब्दलय मेरो।
हो। लय चाहिँ कसको हो? लय चाहिँ कसको हो? शब्द लय नै तपाईँ।
अनि यो लडाइँ नि बैरीले जित्ने भो यो साल पनि, यो साल पनि रोएर बित्ने भो, तातो गोली टाउको र छातीमा, न त घरमा न मरण पार्टीमा।
यसमा पनि सिर्जना, शब्द,
सिर्जना मेरो, शब्दलय मेरो, स्वरमा मिना प्रसाई र गीता देवी, न राज दाई र मेरो।
स्वरमा यो पनि राम्रो।
गणेश दाईले गाउन दाई पहिलाको गीत नै फापिएको छ भने उहाँको कता के के परेर हो, उहाँले भ्याउनु भएन कि के परेको छ त्यस्तै। अनि दाइले मैले गएर गायौँ।
त्यसपछि पछि अरू अरू राम्रो बनेका अरू पछि पछिका गीतहरू
अरू मेरो फोटो सिरानी हाले है मेरो सट्टामा, रेशम दाइले मैले गाएको
होइन ढट्टामा, होइन ढट्टा
होइन ठट्टामा, मेरो फोटो सिरानी हाल है मेरो सट्टामा।
मेरो सट्टामा, त्यो राम्रो बन्यो।
धेरैवटा छ, कतिवटा त बिर्सिसकेँ मैले। अर्को एउटा द्वन्द्वकाल सिद्धिएपछिको नि एउटा गीत गाएको थियो, बिच सम्झनामा छैन अहिले। हाम्रो पनि लाल सलाम भनिदिनु वीर सेनाहरूलाई भनेर गीत गाएको थिएँ। तर हामीले गीत गायौँ, हामी त समय अनुसारको गीत हामी गाउने, हाम्रो पनि लाल सलाम भनिदिनु वीर सेनाहरूलाई भनेर हामीले गीत गायौँ। ती वीर सेनाहरू चाहिँ कतातिर गए त भने यो पैसातिर लहर भरिदिए। ती हाम्रो गीत, हामीले गाएको गीतको केही पनि अर्थ भएन त्यसमा, हामी सहित दुर्नामभित्र पर्छौँ त्यस्ता गीत गाउँदा।
त्यो बेला चाहिँ अर्थपरक जस्तो भयो,
त्यो बेला अर्थपरक जस्तो भयो। जो रणमा गएर लडाइँ जितेर बाहिर आइसकेपछि जनताको, देश र जनताको सेवा गर्न छोडेर आफू आफ्ना र आफन्तहरूलाई व्यवहारिक चाँजो पाँजो मिलाइदिन दौडिए भने हामीले गाएका गीतहरूको अर्थ हुँदैन। ती गीतले हामीलाई आफैलाई लाज गराउँछ, शरम गराउने रहेछ। मलाई आफैलाई लाज भयो, मलाई त्यो आभास भयो।
त्यस्तो त्यस्तो आभास भयो।
अनि तपाईँहरूले धोका दिनुभयो भनिदिने गरेको छ मैले। कोही रिसाउँछन्, कोही खुसी हुन्छन्, नरिसाउनुहोस् भन्छन्। म चाहिँ सिधै भन्दिनँ, तपाईँहरूले हामीलाई धोका दिनुभएको छ भनिदिने हो।
केही मौलिकताले झल्किएका गीतहरू जस्तो दसैँ पर्वका केही गीतहरू पनि छन्, हामी अन्तिममा पनि प्रस्तुत गर्छौँ नि एउटा
दसैँको अब हिजो अस्तिकै, हिजो भर्खर एउटा बजारमा निकालेको गीत छ, त्योभन्दा अगाडिको फुलटिका जमारा,
फुलटिका जमरा हामी अन्तिममा दर्शक माझ नै प्रस्तुत गर्छौँ।
फुलटिका जमारा काँसको थालैमा, त्यो तपाईँहरूले नै बजाइदिनु होला, म अहिले गाउन सक्दिनँ।
हुन्छ, ल।
हिजो अस्तिको चाहिँ
स्वामी परदेश
स्वामी परदेश, दसैँमा स्वामी परदेश भनेर हामीले बजारमा निकालेको छ। अनि त्यो गीत खोइ रुचाउनुहुन्छ कि भन्ने केही
रुचाइहाल्नुहुन्छ नि दसैँ पर्वको।
आशा पलाएको छ त्यो गीतमा। त्यो गीत गाउन लाउनु खोज्नुभयो कि?
होइन, त्यो गीत हामीले अघि नै प्रस्तुत पनि गरिहाल्यौँ होइन, भिडियो नै ठिकै छ। कुनै दसैँका कुनै भए अरू त्यो सुनौ
अरू पनि फुलटिका जमारा, थाप्नु दुर्गा, दसैँको आशीर्वाद, अनि
हो, एउटा कुनै सुनौ न, थाप्नु दुर्गा दसैँ आशीर्वाद अथवा कुनै
लाउनु टिका बहिनी रामले, म दुखीको भो बाटो नकुरा भनेर मैले कति, यो पनि क्यासेट चक्काकै जमानामा निस्केको गीत हो है। क्यासेट चक्का बेचेँ मैले, म रेशम दाईले गाउनुभयो, रेशम थापाले गाउनुभयो, राख्नु है जमारा रेशम दाईले गाउनुभयो।
कोले गाउनुभयो यसमा? थाप्नु दुर्गा राख्नु नि जमारा। हो हो हो,
एल्बम मैले अमर दर्नाल भाइलाई गरिदिएको, भाइ अहिले कहाँ हो कहाँ हो बेपत्ता छ, सम्पर्कमै छैन।
ए
अमर दर्नाल भन्ने यहाँ रामेछाप गाल्बाको भाइ, उहाँको दाइ मलाई गीत बनाइदिनु पर्यो, थाप्न दुर्गा राख्नु जमारा भनेर भने
अबका प्रस्तुतिहरू पछिल्ला पछिल्ला अब फेरि गर्ने तयारीमा हुनुहुन्छ गीतहरू कस्ता कस्ता आउँदैछन् अब?
छु।
ठट्यौली पनि छ। मलमलको पछ्यौरी चोली तुनाइको, यो लर्के जोबान त भयो उनाइको, छेउमा बस्न मन लाग्छ कसम, सँगै बस्न मन लाग्छ कसम, छेउमा बस्न आफै दिन्छौ कि यहीँ बसौँ, मलमलको पछ्यौरी चोली तुनाइको, यो लर्के जोबन त भयो उनैको। यो गीत आउँदैछ, रेडी भइसकेको छ।
ए तयारी।
यो मैले गीत रेकर्ड गर्न लागेको थिएँ, यो गीत मलाई दिन्न दाइ भनौँ एउटा रुद्र केसी भन्ने भाइले, उहीँ भोटेचौरमा एउटै नगरपालिका, अनि हामी सानीमा ठुलीमाका नि छोरा परिरहौँ, मावली एकै ठाउँमा, अनि यो म गर्ने दाइ भन ल ठिकै छ।
ए ठिकै छ। अब भोलि भोलिका पनि
यो मेरो सिर्जना बजारमा आउने हो, जसले गरे नि हुन्छ होइन, मेरो अनि त्यस्तै यो लाइनमा 10वटा जति गीत।
त्यो हो, धेरै राम्रो, ठिक छ। 10वटा जति गीतहरू आउँदै।
भैँमा सारी तिम्रो माया यो मनमा फैलिन्छ, भैँमा सारी लतार छेउ मैलिन्छ भनेर एउटा गीत रेडी गरेको थियो। छोरीले यो मलाई सानो भयो यो गीत म गाउने, यो गीत मलाई मन पर्यो भनेर छोरीले अब समाएर राखेको छ एउटा।
ए ल ठिक छ, आउँदै रहेछन् धेरै।
अनि काँडाले बारेको छेउमै बसी धरधरी रुनलाई कर्मैले पारेको भनेर एउटा छ। यो के भयो भने यसरी गीत सङ्गीतमा बाट अलिक टाढै बसेर सेवा मात्रै गरेर बस्न पाए हुन्थ्यो भन्ने आफूलाई माथि हो। किनभने अब 50 वर्षको भइयो, कसैले लौ न गीत भन्यो भने हुन त यही लाइनमा नगइकन गीत बनाउन नि सिर्जना नि गर्न नसकिने रहेछ फेरि होइन। अनि कसै कसैसँग चाहिँ त्यो कति हेपेको ए भन्ने खालको प्रतिशोधले पनि यो लाइनमा फेरि घुमाएर ल्यायो। के भयो भने हामी गीत गाउँदै जाने, गीत गाउन हामीले छोड्ने, अनि नयाँ नयाँ भाइहरू आउने, मलाई चाहिँ खुसी लाग्छ है जोसुकै भए पनि, तर हामी खुसी भएर मात्रै नहुने। केही नयाँ भाइहरूले नवराज घोरासैनीले के पनि गरे छैन, कसैको कुरा गरेको पनि छैन, कसैको मतलब गरेको पनि छैन, आफ्नो बाटोमा आफ्नो वेमा उहाँ हिँडिरहनु भएको छ। तर त्यो नयाँ आउनेले चाहिँ के भन्छ, नवराज घोरासैनीको लाई को कुरा काटेपछि चाहिँ ठुलो मान्छे हुन्छ भन्ने कन्सेप्ट कसै कसैमा भएको देखियो। मैले भेटेँ कतिजना, कति ठाउँमा भेटेँ, फलानु यसो भन्छ फलानु यसो भन्छ भनेर हामीलाई माया गर्ने मान्छेहरूले त सुनाइहाल्छन् होइन। त्यसो भन्दाखेरि अनि ती भाइहरूबाट के आउने प्रतिक्रिया भने पहिला पहिला घमेश दोलाल, रेशम थापा, हरि थापा, नवराज घोरासैनी यिनीहरू कलाकार बन्या त त्यति बेला त कोही पनि कलाकार थिएनन्, अनिखेर पो कलाकार बन्या त, अहिले त हामी आइसक्यौँ उनीहरू गीतै चल्दैनन् नि भन्ने खालको परिभाषा नि लाउने। कमब्याक यस कारणले नै हुन बाध्य भइयो कि। अनि मैले के अठोट गरेँ भने अब 10 वर्ष चाहिँ सिर्जना गर्ने, 50 वर्ष भइयो, 60 वर्षसम्म त सिर्जना गर्ने क्षमता हामीसँग हुन्छ। हामी 70 वर्षमा पनि सिर्जना गर्छौँ भने, किनभने हाम्रो सिर्जनाहरू हजारौँ बजारमा छ, तिनै सिर्जनालाई आधारित गरेर कसैलाई केही पनि नभनिकन कसैले हाम्रो मैले भनिहालेँ नि, मैले आफ्नो गीत आफैले गाउँदाखेरि यो विषयको सबै कुरा त यहाँबाट गर्न भएन, तपाईँसँग गरेर पनि अर्थ छैन, सम्बन्धित मान्छेसँग कुरा गर्ने हो। तर मैले मेरो गीत आफैले आफ्नो गीत आफूले गाउँदाखेरि फलानाको गीत गायो, तेरो गीत गायो भनेर बिदुर घोरासैनीलाई भन्न भ्याए केही भाइहरूले भने।
जुन अघि प्रसङ्ग भनिहाल्नुभयो त्यसको प्रमाण र उदाहरणसहित चाहिँ तपाईँ मैले भनिसकेको छु भनेको कारणले पछि हटेका कुराहरू पनि भनिहाल्नुभयो हो।
उदाहरणसहित हो,
त्यस्ता खालका कुराहरू जे होस् गरे
यो कारणले पनि कमब्याक गराइदियो कि
ठिक छ। अब यसरी आउनु भएको छ, फेरि निरन्तर रूपमा जो पहिलाका सिर्जनाहरू बलियो सक्रिय भएका उदाहरणहरू छन्, मजाले सकिन्छ भने गर्नुहोला।
50 वर्षको भएँ, अब 10 वर्ष, त्योभन्दा पछाडि नि लौ न। अब त्योभन्दा पछाडि त कसैले बा मलाई अहिले बाजे काका भन्न थालिसक्यो रोडमा हिँड्दा ट्राफिकहरूले, होइन? कुनै कुनै ट्राफिकले जिस्काउँदाखेरि के हो काका भनेर जिस्काउँछ। त्यो अब त्यसलाई व्यवहारिक भन्ने कि नव्यवहारिक भन्ने कि के भन्ने हो त्यसलाई, ठिक छ भतिज भनेर हिँड्ने गरेको छ, होइन?
ठिक छ, अब हो,
अनि त्यसो भएपछि 10 वर्ष त निरन्तर लाग्ने हो, 60 वर्षसम्म।
मजाले लाग्न सकिन्छ, लाग्नु होला पनि, त्यो शुभकामनाका साथमा। अब अन्तिममा छौँ हामी। आज कार्यक्रममा आउनुभयो, गीत सङ्गीतसँग सम्बन्धित केही चर्चा पनि गऱ्यौँ। अन्तिममा तपाईँको यो सिर्जना छ फुल टिका जमारा गाउनु पनि भयो होइन, यो हामी तपाईँमा दर्शकमाझ प्रस्तुत गर्छौँ यसको भिडियो पनि भन्दै अब अन्तिममा छौँ।
हस्,
आउनुभयो र तपाईँलाई अन्तिममा माइक्रोडर्माको तर्फबाट गिफ्ट ह्याम्पर पनि छ। यो चाहिँ विशेष तपाईँको कपाल सेतो सेतो पनि देख्छु, अझै कालो कालो पनि बनाउँछ, चाया छ भने पनि हटाउँछ, कपाल झर्न रोक्छ पनि।
हजुर हजुर ए
अब चाहिँ यो लगाउँदाखेरि अब बिदुर घोरासैनीको जुन तपाईँले भन्नुभयो नि अझै 50 छ, अब 60सम्म चाहिँ गर्छु भन्दाखेरि उहाँ त भर्खर 50 होइन कि क्या भन्ने खालको अनुभूति हुने त्यो वातावरण पनि बनाउँछ होइन।
हजुर,
अनि अर्को यो स्याम्पू पनि छ, यो तपाईँको लागि माइक्रोडर्माको तर्फबाट उपहार है त।
धन्यवाद। हस्, thank you,
हस् हुन्छ, आउनुभयो, यो समयको लागि पनि धेरै धन्यवाद, छुट्छौँ हामी है।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस्, नमस्ते।
हस्, कुराकानी गऱ्यौँ आज हामीले बिदुर घोरासैनीसँग उहाँका स्वर सिर्जनामा रहेका प्रस्तुतिका सम्बन्धमा अनुभवका केही कुराहरू पनि चर्चा गऱ्यौँ। अन्तिममा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।